दर्शकबिन, विगतका दिनहरूदेखि नै भुन्टीको मितिनी सुकुमायाले भुन्टीको रूप धारण गरेर त्यस घरमा भुन्टीको सबै घर परिवारलाई सबक सिकाइरहेकी थिइन्। तसर्थ यतिखेर भने भुन्टीको मितिनी सुकुमायाको गाउँमा भुन्टीको रूप धारण गर्दै सुकुमायाले त्यस घरमा रनाको मचाइरहेको कुरा गाउँको एक महिलाले थाहा पाइन्। तसर्थ त्यो महिलाले थाहा पाइसकेपछि सुकुमायाको श्रीमान ओखले कहाँ गएर मलाई 1 लाख रुपियाँ दिने भए दे, होइन भने यो सबै कुरा म यो गाउँभरि फैलाइदिन्छु अनि त्यहाँ सहरमा गएर भूपेन्द्रको सबै परिवारलाई भनिदिन्छु अनि बल्ल तिम्रो श्रीमानको करतुत बाहिर आउनेछ अनि बल्ल तिमीहरूले थाहा पाउनेछौ तिमीहरू कसरी धनी भएको रहेछ भन्ने कुरो त अरूको घरमा गएर यसरी भाँडभैलो गरेर अरूको सम्पत्ति हडपेर यसरी धनी भएको रहेछ भनेर त्यस महिलाले सुकुमायाको श्रीमान ओखलेलाई हुने नहुने आरोप लगाइन्। तसर्थ ओखलेले डर मान्दै आफ्नो श्रीमती कतै नफसोस्, अरूको हातमा नपरोस् र अरूसँग कहिल्यै पनि झगडा नगरोस् भन्ने हेतुले छिटो छिटो भित्र गएर 1 लाख रुपियाँ ल्याएर दिन मन्जुर हुन्छन् ओखले। तर त्यही गाउँको पातली भाउजूको श्रीमान आएर त्यस पैसा त्यस महिलालाई नदिन आग्रह गरेपछि त्यही बेला त्यही महिलाको श्रीमान आएर कपाल समातेर झगडाएर त्यस महिलालाई म घरबाट बाहिर निस्किनै दिन्न, सुकुमायाले त्यस्तो नराम्रो काम र कार्य कहिले पनि गर्नुभएको छैन, अब गर्नेवाला पनि छैन भनेर लगिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर सुकुमाया र श्रीमान ओखले बीच कुराकानी फोनमा गर्दै गर्दा यतिखेर भूपेन्द्रको दाइ भुवनले भने यो कुरा सुने कि जस्तो हामीलाई लागिरहेको छ, किनभने सुकुमायाले आफ्नो श्रीमानसँग यो कुराहरू गरेर फोन राखिसकेपछि एकाएक नजिक आफ्नो जेठासु दाइलाई देखेपछि सुकुमाया दङ्ग परेका थिए। हो दर्शकवृन्द, यसरी दुवैजना हेराहेर भएको थियो भने पक्कै पनि भुन्टीको जेठाजु दाई भुवनले चाहिँ यो कुरा सुनेको होला त? यो कुरा सुनेमा अब सुकुमायालाई कस्तो खतरा होला त? दर्शकवृन्द, यो सम्पूर्ण कुराहरूको जानकारी थाहा पाउनको लागि र यो कुरा सुने कि सुनेन भन्ने सम्पूर्ण कुराहरू थाहा पाउनको लागि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि हामीले गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, विगतका दिनहरूदेखि नै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको कुरा नबुझी आफ्नो श्रीमतीलाई नै हैरान बनाएर अरूको कुरा सुनेर घरबाट निकालेपछि यसरी भुन्टीको मितिनी सुकुमाया आएर आफ्नो मितिनीलाई साथ सपोर्ट दिनको लागि बाध्य भएकी थिइन्। दर्शकवृन्द, अब यो सिरियलले कस्तो मोड लिएला त सम्पूर्ण जानकारी थाहा पाउनको लागि पक्कै पनि अब आउने नयाँ सिरियल एपिसोडको प्रतीक्षा हामी सबैले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।